समग्रमा टिम कस्तो बन्यो? तपाईँले बनेको टिम पाउनुभयो कि भएन तपाईँले सोचे जस्तो?
पक्कै मैले सोचे जस्तो टिम चाहिँ पाइनँ होइन, किनभने 4-5 जना खेलाडीहरू चाहिँ हाम्रो लकी ड्रमा चाहिँ पाएनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति सोचे जस्तो चाहिँ भएन, तैपनि अब ठिकै छ होइन, जे भए पनि अक्सनबाट लिएको टिम हो, तर सोचे जस्तो टिम चाहिँ मैले पाएन।
तपाईँले ट्याक्कै चाहनु भएको चाहिँ कुन चाहिँ प्लेयर थियो? तपाईँहरूकोमा यही श्रेणीमा आशिष गुरुङ मात्रै हुनुहुन्छ होइन?
जस्तै मैले डिफेन्डर सुमित श्रेष्ठ चाहिएको थिएँ, अनि मिडफिल्डर यदि सुमित श्रेष्ठ नपाएको अवस्थामा चाहिँ मैले सन्तोष खत्री चाहेको थिएँ, अनि बीमा चाहिँ आशिष चापागाई चाहेको थिएँ, किन आशिष चापागाई चाहेको थिएँ, अनि मिलन राई पनि चाहेको थियो, अनि अभिषेक वाइबा चाहेको थियो, एन्जल मर्जन चाहेको थियो, 4जना, त्यो कुनै पनि पाएन हामीले कम्पिटिसनमा।
सन्तोष
तपाईँले भन्नुभयो सन्तोष खत्रीलाई चाहनुहुन्थ्यो होइन, तर तपाईँको बोली चाहिँ लास्टमा आयो कि किन?
होइन, त्यो त हामीले हेरिरहेको थियौँ क्या, हामी पनि त्यो त कम्पिटिसनलाई उयो गर्न एकछिन उयो गर्न दिनु भनेर चाहिँ हामी लास्टमा उठाउन उयो गरेको, किनभने हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ डिफेन्डरै थियो, एमा चाहिँ दुईवटा डिफेन्डर लिने हाम्रो चाहिँ प्रायोरिटी थियो। त्यो नभएपछि हामी सन्तोष खत्रीमा गयौँ, सन्तोष खत्री पनि नपाएपछि अनि हामीलाई चाहिँ गाह्रो भयो क्या एबाट।
जस्तो एक क्याटेगोरीमा जम्मा 15 जनाको लिस्ट थियो, 14 जनामा बिक्ने नै थिए, कतिको बाध्यतामा सायद पऱ्यो जस्तो
होइन, पक्कै पनि म चाहिँ अब यो अक्सन लिस्टको त्यो नेम लिस्ट चाहिँ अब किनभने त्यहाँ गोलकिपरहरू धेरै थियो, अनि 14जना लिनुपर्ने ठाउँमा 15जना मात्रै थियो क्या अक्सनमा, अझै त्यहाँ गोलकिपर पनि थियो। कमसेकम हामी चाहिँ डिस्कस पनि गरिरहेको थियौँ 20देखि 22जना चाहिँ हुनुपर्ने एमा चाहिँ, जस्तै बीकै अब 2-4जना राम्रो खेलाडीहरू पनि एमा ल्याएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो, अक्सनमा सबैजना सोल्ड हुन्थ्यो होइन। अनि सीको खेलाडी दुई चार के अरे 10जना जति चाहिँ बीमा ल्याएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। अब यो चाहिँ किन्नै पर्ने बाध्यता भयो क्या, नचाहँदा नचाहँदै पनि किन्नुपर्ने बाध्यता भयो, त्यसले गर्दाखेरि पनि अब एनआरएनको अप्सन नै रहेन क्या हामीसँग।
खेलाडी पलायनले चाहिँ कतिको समस्या बनायो तपाईँलाई चाहिँ?
होइन, सबैलाई पलाइरहेको छ, के अरे सबैलाई एकदम अब खेलाडी पलायनले त समस्या बनाएको छ, किनभने एउटा राम्रो फुटबल चाहिँ अलिकति देख्न कमै पाइन्छ। तैपनि अब यही खेलाडीमा पनि लिएर चाहिँ अब कस्तो हुन्छ भने सबैलाई एउटा खुला रूपमा चाहिँ उनीहरूलाई खेलाडीलाई आफैलाई आवेदन भर्नु दिएर कुन क्याटेगोरीमा बस्नु मन छ भनेर चाहिँ भर्नु दिएर अनि सिलेक्ट गरेर चाहिँ एउटा अलिकति ए को पनि 20-25जना अनि बीमा पनि त्यही अनुसार चाहिँ अलिकति 10-15जना एक्स्ट्रा राखेको भए चाहिँ सबैजना सोल्ड हुन्थ्यो जस्तो लाग्छ।
हामीले देख्दाखेरि सबै टिम चाहिँ 19-20 जस्तो देखिन्छ, अलिकति कोही कमजोर पनि छन्, तर सबैको टार्गेट हुन्छ विदेशी प्लेयर चाहिँ यसपालि 6 जना राख्नु पाउँछन्। तपाईँको चाहिँ योजना के छ विदेशी प्लेयरमा, कस्ता ल्याउनुहुन्छ?
हजुर, पक्कै पनि अब हामीले चाहिँ अब सबै फाइनलाइज गरेको छैन, एक दुईजना फाइनलाइज गरेको छ विदेशी खेलाडीहरू, अनि हामीले चाहिँ अक्सरमा कस्तो प्लेयर पाइन्छ त्यही अनुसार नै विदेशी खेलाडीहरू चाहिँ छान्ने हाम्रो चाहिँ प्लान हो कि।
सो अब चाहिँ तपाईँ कसरी जाँदै हुनुहुन्छ, प्रशिक्षण कहिले हुँदैछ, टिम चाहिँ कसरी बिल्ड गर्दै हुनुहुन्छ?
अब हामीले यो अक्सनको लिस्टको अब अनि अर्को समस्या चाहिँ के भइदियो भने अब सिको पनि अहिले भइदिएन क्या, एकैचोटि सिको पनि भइदिएको भए चाहिँ हामी चाहिँ तत्काल प्लान गरेर विदेशी खेलाडीमा चाहिँ लागि पर्थ्यौँ क्या। अब सीमा पनि अब को पर्छ पर्दैन भन्ने हुन्छ, त्यसले झन् गर्दाखेरि विदेशी खेलाडी अनुबन्धनमा चाहिँ अलिकति ढिला हुने भयो क्या, अनि ट्रेनिङ पनि त्यही अनुसार अलिकति ढिलो हुने भयो क्या। न त मेरो 4 विक्सको ट्रेनिङ प्लान थियो होइन, त्यसलाई चाहिँ अब यो अक्सनले गर्दाखेरि पनि अलिकति ढिलो बनाइदिन्छ।
सो तपाईँ आफै झापाको हुनुहुन्छ होइन, त्यो झापालाई जिताउनु चाहिँ कस्तो, मतलब कतिको प्रेसर छ, किनभने तपाईँले मच्छिन्द्रबाट लगातार दुईपटक जित्नु भएको।
हजुर, पक्कै पनि अब त्यो चाहिँ एकदम अब म झापा एफसीमा आफ्नै होमटाउनमा खुसी के अरे अनुबन्धित हुँदाखेरि खुसी छु। तर मलाई चाहिँ के पीडा भएको छ भने मैले फर्स्टचोटि लिग जित्दै गर्दाखेरि चाहिँ ए डिभिजन खेल्ने चाहिँ मैले 37जना झापाली प्लेयर बनाएको थिएँ क्या। अहिले चाहिँ हेर्नु न अक्सनमा एमा हाम्रो अक्सनको उयसमा झापाली प्लेयरै थिएन क्या, बीमा पनि 2जना 3जना थियो, सबै सीमा जुनियर भाइहरू छन् क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई झन् समस्या भयो क्या झापाली प्लेयर, किनभने हाम्रो प्लान पनि के थियो भने झापाली सबै प्लेयरहरूलाई चाहिँ हामीले बेट गर्ने भन्ने थियो। त्यही अनुसार अब आशिष चापागाई थियो एउटा होइन, बीमा बेट गरेको कम्पिटिसनमा पऱ्यो होइन, हामीले लिन पाएन। त्यसमा एकदम अब मलाई लगायत मेरो टिमलाई चाहिँ एकदम धेरै दुःख लागेको छ है। अनि अब त्यही अनुसार अनि हामीले चाहिँ अब झापाको प्लेयर नपाए पनि पूर्वको प्लेयर चाहिँ अब किनभने अहिले प्रतिनिधित्व हामीले पूर्वको टिममै गरेको छौँ, किनभने विराटनगर पनि इलाम पनि नभइकन एक्लो पूर्वको टिम चाहिँ झापा बनेको छ।
सो झापाको
त्यही अनुसारले चाहिँ अब हामीले पूर्वको टिमहरू खेलाडीहरू पनि धेरै टार्गेट गरेको छौँ होइन, कतिजना चाहिँ कम्पिटिसनमा पाएन है।
सो खेलाडी जीवन होस् या प्रशिक्षक जीवन होइन, झापाको प्रतिनिधित्व गर्दा होस् या कोच गर्दा होस्, कस्तो फिलिङ्स हुँदो रहेछ?
पक्कै पनि त्यो चाहिँ एकदम अर्कै खालको क्या भित्र अब देखि आनन्दित हुन्छ, किनभने आफ्नो होम टिमलाई चाहिँ प्रशिक्षण गर्न पाउँदा या खेल्न पाउँदाखेरि त्योभन्दा खुसी त के नै हुन्छ र, धेरै खुसी हुन्छ।